नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा पछिल्लो समय यति बेला राजतन्त्रका आवाजहरू पुनः एकपटक सुन्न थालिएको अवस्था रहेको छ। दुर्गा प्रसाईको आन्दोलन यति बेला जारी रहेको छ। राप्रपाले चाहिँ कस्तो किसिमको चाहिँ भूमिका निर्वाह गरिरहेको छ त? राप्रपा आफूले आफूलाई राष्ट्रवादी, त्यस्तै गरेर चाहिँ राजतन्त्रको पक्ष र धर्मनिरपेक्षता खारेजीका कुराहरू मुद्दा लिएर चाहिँ ऊ यति बेला आम जनतासम्म पुगेको अवस्था रहेको थियो। उसले आफूलाई कुन रूपमा अगाडि बढाइरहेको छ, यिनै विषयमा आज हामी केन्द्रित बन्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणा आज हामीसँग हुनुहुन्छ। डाक्टर राणा, स्वागत छ यहाँलाई।
ल, तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।
एकदमै डाक्टर साहब, यति बेला चाहिँ भर्खरै मात्रै दुर्गा प्रसाईको आन्दोलन हेरिहाल्यौँ, जारी नै रहेको छ आन्दोलन। राष्ट्र, राष्ट्रियता, त्यस्तै गरेर चाहिँ हिन्दू धर्म र राजतन्त्र भनेर भनिएको अवस्था रहेको छ। यिनै सेरोफेरोलाई हेर्ने हो भनेदेखि चाहिँ राप्रपा कहाँनिर अल्झिरहेको छ, के गरिरहेको छ राप्रपाले? अब उसले त दसैँ तिहार छठ लगायत चाडपर्वहरू सुरुवात सकिसके पश्चात हामी चाहिँ स्ट्रङ ढङ्गबाट आउँछौँ भनेर भनिएको थियो, त्यो स्ट्रङनेस चाहिँ नदेखेको अवस्था रह्यो।
त्यसो होइन रोहनजी, हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा योजनाबद्ध रूपले आन्दोलन गर्नको लागि हामी आन्तरिक तयारी गरिरहेको छौँ। आज भर्खरै करिब करिब आन्तरिक तयारीको कार्यपत्रहरू बनिसकेको छ। अब कार्य सम्पादन समितिबाट त्यसलाई पारित गरेर हामी मजबुत रूपले अगाडि बढ्छौँ। हामीले आन्दोलन गर्ने भनेको एउटा वारपारको लडाइँ हो। राप्रपाले बोकेका मुद्दा र यो देशको भविष्यसित गाँसिएको हाम्रो आन्दोलन हुनेछ। त्यसकारणले अलिकति तयारीको साथ राष्ट्रिय प्रजातन्त्र पार्टी मैदानमा उत्रिने योजनाबद्ध रूपले आइरहेको छ। त्यसको नेतृत्व पनि मैले गरिरहेको छु। त्यसको हामी कागजहरू करिब करिब त्यसको मुद्दाहरू सबै बनाइसकेका छौँ। अब दुर्गा प्रसाईजीको जुन यो आन्दोलन छ त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको अघोषित हाम्रो सहयोग छ। हाम्रा कार्यकर्ताहरू लागेकै छन्, गरिरहेकै छन्, सपोर्ट गरिरहेको छन्, किनकि उहाँले हाम्रो एजेन्डा, हाम्रो मूल्य मान्यता पनि बोक्नु भएको छ। तर एकबद्धता भएर हामी अहिलेसम्म गएको छैनौँ। त्यस कारणले अफिसियल्ली हामीहरू त्यो आन्दोलनमा सहभागी सरिक छैनौँ हामी, तर कार्यकर्ताको तहमा सहयोग र सहकार्य कार्यकर्ताहरूले गरिरहेको छ।
सरिक हुनुहुन्न,
हामीले त्यसमा कुनै प्रकारको रोकटोक अथवा चाहिँ नि असहयोग गरेको छैनौँ, सहयोगै गरेको छ।
कुन रूपमा अगाडि बढ्ने अब राप्रपा आफै चाहिँ
अब राप्रपा आफै मैले अघि नै निवेदन गरिहालेँ नै।
कस्तो किसिमको चाहिँ एउटा खाका तयार गरेको छ, कहिलेबाट जाने?
अब एउटा योजनाबद्ध रूपले हामी आन्दोलन अगाडि बढाउँछौँ, चरणबद्ध रूपले बढाउँछौँ र देशव्यापी रूपले गरेर हामी त्यसलाई निष्कर्षमा काठमाडौँ केन्द्रित गरेर एउटा हाम्रो लागि पनि र देशको लागि पनि एउटा वारपारको यो छिनोफानो गर्ने आन्दोलनको रूपमा हामी अगाडि बढ्ने योजनाबद्ध रूपले बढिरहेछौँ। र त्यो क्रममा सबै राजावादी, राष्ट्रवादी, भ्रष्टाचार विरोधी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी शक्तिहरूलाई एउटै प्लेटफर्ममा ल्याउने हाम्रो प्रयास हुनेछ र हामी आह्वान पनि गर्छौँ र सबैजनाको मनस्थिति पनि अहिले त्यस्तै छ कि हामीहरू मिलेर जानुपर्छ भन्ने एउटा मनस्थिति अगाडि आइ पनि रहेको छ।
दुर्गा प्रसाईलाई समेट्ने, त्यस्तै गरेर चाहिँ कमल थापाले पनि अब चाहिँ मिलेर जानुपर्ने अवस्था आयो भन्ने किसिमका चाहिँ अभिव्यक्तिहरू दिनुभएको अवस्था रहेको छ। उहाँहरूसँग मिलेर जान सक्ने कुनै ठाउँ रहला?
एकदमै मिलेर जान सक्ने ठाउँहरू छ। हामीले मैले भनी यहाँलाई निवेदन गरिहालेँ नि, राजावादी, राष्ट्रवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी, भ्रष्टाचार विरोधी र यो देशलाई उमलाउनुपर्छ यो पात्रहरूले र यो व्यवस्थाले यो देशलाई उमलाउन सक्दैनन्। सबै पार्टी
यो व्यवस्थाले कहाँनिर बिगार्यो?
सबै ठाउँमा यिनीहरू एकदमै स्वार्थी भए नेताहरू र व्यवस्था पनि देशको माटोलाई सुहाएन र फलिफाप भएको देखिएन र व्यवस्थाको दोष त छँदैछ, जस्तो सङ्घीयता भनौँ है, प्रदेशहरू कामै छैन, कार्यकर्ता पाल्ने, नेतालाई पोस्ने बाहेक सङ्घीयताको काम देखिएन र नेतृत्व सम्हालेको यो 18-20 वर्षबाट सम्हालेको व्यक्तिहरू पनि पार्टीको स्वार्थ, आफ्नो स्वार्थ, आफ्नो परिवारको स्वार्थैमा देखिए र एउटा पछि अर्को भ्रष्टाचारका काण्डहरू उजागर भइरहेको छन्। त्यो हरेक काण्डमा कुनै न कुनै पार्टीको कार्यकर्ता, नेता, परिवार गाँसिएको देखियो। प्रशासनका मान्छे जेलमा, पुलिसका मान्छे जेलमा, नेताहरू जेलमा, नेताका बच्चाहरू जेलमा। यसले के देखायो भने यिनीबाट यो देश चल्न सक्दैन। र देशको हालत हेर्नुहोस्, रोजगारी छैन, व्यापार छैन, पुलिस त्यस्तै छ, प्रशासन त्यस्तै छ, अदालत त्यस्तै छ। सदन हेर्नुहोस्, एक वर्ष हामी सदनमा बस्यौँ, उपलब्धि शून्य। एउटा मिटर ब्याजीको आकस्मिक रूपले आएको एउटा विधेयक पास गर्यो, करोडौँ रुपियाँ खर्च भयो, हाम्रो समय खर्च भयो, राष्ट्रको पैसा सिद्धियो, समय गयो, उपलब्धि जिरो।
शून्य।
अब यस्तो परिस्थितिमा देशमा जनता पनि अब आजित भइसके। यो कुरा चाहिँ नि
दुर्गा प्रसाई,
दुर्गा प्रसाईको आन्दोलनले देखायो। स्वस्फूर्त रूपले जनता उत्रे, उहाँको सङ्गठन पनि छैन, उहाँको आह्वानमा
दुर्गा प्रसाई ती व्यक्तिबाट चाहिँ राप्रपालाई डर छ कि छैन? किनभने पछिल्लो केही समय हेर्ने हो भनेदेखि राजावादीहरू नै एकदमै सानो सानो टुक्रामा चाहिँ विभाजित भएर बसेको अवस्था र एक्कासी यसरी चाहिँ दुर्गा प्रसाई जो पहिला कुनै बेलामा माओवादी हुनुहुन्थ्यो, त्यसपछि फेरि चाहिँ यतातिर आएर मार्सी भात भनेर चाहिँ प्रचण्ड र केपी शर्मा ओलीलाई एकै ठाउँमा ल्याउनु भयो।
छैन,
आज राजालाई झापामा लगेर त्यत्रो चाहिँ उहाँले चाहिँ सम्मान गराउनु भयो। हुन त पछिल्लो समय राप्रपाले पनि लगेको आफ्नो ठाउँमा छ, यद्यपि त्यो कुराले गर्दाखेरि हच्केको क्रेडिट नआउला भनेर राप्रपा।
होइन। हामीले बोकेको एजेन्डा, मूल्य मान्यतालाई कसैले पनि अगाडि लग्छ, चाहे त्यो संस्था होस्, पार्टी होस्, व्यक्ति होस्, हामी खुसी हुन्छौँ र हामीले उहाँलाई मैले पटक पटक बधाई पनि दिएको छु र हामी अत्यन्तै खुसी छौँ कि उहाँले यो एजेन्डा बोक्नुभयो र जनता पनि ललायत देखियो, सहकार्यमा आउने देखियो, जनता जागेको देखियो। त्यसले हाम्रो आन्दोलनलाई थप मद्दत पुग्नेछ।
जनता साँच्चै नै राजतन्त्र अथवा चाहिँ हिन्दू राष्ट्रको लागि जागेको हो अथवा चाहिँ दुर्गा प्रसाईले केही त्यस्ता एजेन्डाहरू ल्याए जसको कारणले गर्दाखेरि चाहिँ जनताले अलिकति साथ दिएको जस्तो गरे?
दुइटै होला। उहाँको यो ब्याङ्कको ब्याज मिना गर्ने एजेन्डा पनि छ जो मजबुत छ, र हिन्दू राष्ट्र राज संस्थाको एजेन्डा पनि हो। अब राष्ट्रिय प्रजातन्त्र पार्टी त हिन्दू राष्ट्र राजासहितको एजेन्डा हामी चाहिँ नि हाम्रै एजेन्डा हो, त्यो हामीले बोकिरहेको।
त्यसको लागि त
त्यस कारणले यो मिसकटै हुनुपर्छ। तर जनता त्योभन्दा पनि मलाई के लाग्यो भने जनता यो व्यवस्था र यो पार्टी चलाउने, यो व्यवस्था चलाउने पात्रहरूसित आजित भएर अब यिनलाई हटाउनुपर्छ, देश यसरी चल्दैन, परिवर्तन ल्याम भनेर अगाडि आइरहेको छ।
त्यो परिवर्तन भनेको पश्चगमनै हो।
अब उहाँहरूको विचारमा
त्यही त उहाँहरूले चाहिँ यसरी चाहिँ कुरा गरिरहनु भएको छ नि।
अब हजारौँ लाखौँ सङ्ख्यामा जनता उत्रिने, त्यसलाई पश्चागमन अहिले पनि भन्ने, त्यसको के अर्थ आएर?
गणतन्त्रको विकल्प भनेको गणतन्त्र नै हो। सुदृढ गणतन्त्र हुन सक्ला, उन्नत गणतन्त्र हुन सक्ला, तर राजतन्त्र हुँदैन भन्ने किसिमको।
त्यो उहाँको विचार
किनभने फेरि अब पोलिटिकल्ली हेर्ने हो भनेदेखि चाहिँ तपाईँको अब एउटा मेजर फ्र्याक्सन चाहिँ फेरि त्यसरी नै डाइभर्ट भएको अवस्था पनि त छ नि त।
होइन। उहाँ गणतन्त्र गयो भने त उहाँहरूको जागिरी जाने भयो नि, उहाँहरूले लुटिरहेको देशलाई उहाँको लुट बन्द हुने भयो त उहाँहरू त आत्तिकै छन् नि। अब एकजना व्यक्तिले आह्वान गर्दैमा हेर्नुहोस् न, पुलिस प्रशासन कसरी सक्रिय भयो। त्यो के हो भने उहाँहरूको असक्षमताको परिणाम यो देश हो र त्यो असक्षमतालाई लुकाउनको लागि उहाँहरूले यस्ता यस्ता कुरा गर्नुहुन्छ। गणतन्त्र सिद्धियो त उहाँहरूको लुटै सिद्धियो नि, उहाँको कामै सिद्धियो, उहाँहरू असफल भएर देशै छोडेर जानुपर्ने स्थिति हुनसक्छ। त्यस कारणले उहाँहरूले जति टिकाउन सकिन्छ यो गनाएको, यो बिग्रेको, यो भ्रष्ट व्यवस्थालाई उहाँहरूले टिकाउन खोज्ने त स्वाभाविकै हो। अनि त्यो टिकाउने क्रममा जे जे बोल्न सक्नुहुन्छ बोल्छन्, त्यो त अब हामीले अस्वाभाविक रूपले त्यसलाई लिनै हुन्न,
भन्नाले त्यो चाहिँ उहाँहरूबाट आउने चाहिँ त्यो स्वाभाविक कुरा हो।
स्वाभाविकै हो नि। अब आफूले लुटिरहेको चिजलाई अब लुट बन्द हुने भयो, आफ्नो हाली मुहाली सिद्धिने भयो। त्यस
राजतन्त्रको लागि यति बेला वकालत तपाईँहरूले गरिरहनु भएको छ, लडाइँ लडिरहनु भएको छ। अहिलेको बेलामा राजतन्त्रको औचित्य के?
हेर्नुहोस्, बेला भनेको तपाईँले 21औं शताब्दीको कुरा गर्नुभयो होला होइन? तपाईँले एउटा अब सुन्नुहोस् न, तपाईँले यो हेर्नुहोस्, यो विश्वको धनाढ्य 20वटा देशहरूमा 12वटा देशमा कुनै न कुनै प्रकारको राज संस्था स्थापित भएर चलाइरहेछन् देश।
एउटा अब 2 दशक गइसकेको बेला होइन, जापान, बेलायत लगायतका मुलुकहरू
अब त्यो नाम लिएर मैले भनिएँ नि 12वटा। ती विकसित देशहरूमा राज संस्था स्वीकार्य र सफल हुने, हाम्रो यो विभिन्नतामा एकता चाहिने देशमा हजारौँ वर्षबाट राज संस्था मानेको देशमा राज संस्था अब यसको औचित्य छैन भन्ने जुन यो भइरहेको छ नि, यो उहाँहरूको डर र उहाँहरूको आफ्नो हताश मनस्थितिले यो कुरा गरिरह्यो।
भाष्य स्थापित भइरहेको छ।
हामी त प्रष्टै छौँ, यो मुलुकमा राज संस्था चाहिन्छ, किनकि अब नेपाल हेर्नुहोस्, यसको हाम्रो बनावट, हाम्रो भूगोल, हाम्रो सामाजिक बनावट, हाम्रो जातीय बनावट एउटा।
राजतन्त्रले तात्कालीन समयमा के दिएको थियो जुन गणतन्त्रले दिएन, जसको कारणले गर्दाखेरि आज हामीले 20 वर्ष अगाडि नै लगभग फुल स्टप लागिसकेको त्यो राजतन्त्र, त्यो व्यवस्थालाई फेरि पनि ल्याउने प्रयास गरिरहेका छौँ।
म भन्छु, मैले भन्छु नि, पञ्चायत समयमा शान्ति सुरक्षा थियो।
पञ्चायत, वीरेन्द्रको शासन र ज्ञानेन्द्र शाहको शासनमा फेरि फरक छ नि त।
अब ल होइन, फरक म भन्दैछु नि, पञ्चायत बेलामा शान्ति सुरक्षा थियो। राजा महेन्द्रबाट लिएर राजा वीरेन्द्रबाट सम्म देशलाई आर्थिक रूपले र उद्योग धन्दा स्थापित गर्नको लागि ठुलो फड्को मारेको थियो देशले। पञ्चायत ढलेपछि, प्रजातन्त्र आएपछि प्राइभेटाइजेसनको नाममा, निजीकरणको नाममा यी ठुला बनाउँदा पार्टीहरूले सबै हाम्रो उद्योगहरू बेचे। आज देशमा नाम लिएर चल्ने उद्योगै छैन। बाँकी र ज्ञानेन्द्र राजाको कार्यकाल, तिनीहरूको कुरा, त्यो बेला एउटा देशमा द्वन्द्व चलिरहेको थियो, गृह युद्ध चलिरहेको थियो, विकास हुने सम्भावना थिएन।
टेन्योरको कुरा हो,
त्यस कारणले त्यो काललाई इमर्जेन्सीको पिरियड थियो। देशमा युद्ध भइरहेको थियो, एउटा शक्तिले जङ्गलमा गएर मान्छे मारिरहेको थिए, बम पड्काइरहेको थिए, के को लागि? गणतन्त्रको लागि, प्रजातन्त्रको लागि। र त्यो कार्यकालमा विकास हुने अथवा चाहिँ नि देश अगाडि बढ्ने सम्भावना थिएन। र अझै यो परिस्थिति पनि आउन्न थियो होला। 7वटा पार्टी जुन लेजिटिमेट पार्टीहरू थिए तिनीहरू र जङ्गलमा बसेका विद्रोहीसित दिल्लीमा सम्झौता गरिदिएर बल्ल यहाँ यो गणतन्त्र आएको हो। राजालाई पनि झुक्क्याइयो, जनतालाई पनि झुक्क्याइयो। जनतालाई धर्मनिरपेक्षता गर्छु भनेकै थिएन। राजा र यी विद्रोहीको बिचमा, सात दलको बिचमा एउटा सम्झौता भएको छ, तर त्यो सम्झौता उल्लङ्घन गरियो र गणतन्त्र ल्याएको हो। धर्मनिरपेक्षता त झन् धर्मनिरपेक्षताको ध पनि भनेको थिएन आन्दोलनमा। यो सबै विदेशी शक्तिको चलखेल भित्र नेताहरू बिकेर छिराएको, अरू के जवाब दिन सकिन्छ र?
भित्र छिराइयो। यो विषयमा यसरी छलफल गरिरहँदाखेरि नि पछिल्लो विश्लेषण के पनि हुन थालेको छ भनेदेखि जुन तपाईँले चाहिँ दिल्ली सम्झौताको कुरा गर्नु भएन, बाह्रबुँदे सम्झौता दिल्लीलाई अगाडि राखेर चाहिँ गरियो भनेर, यो दिल्ली फ्याक्टर भन्ने कुरा त 2007 सालदेखि नै रहेछ नि त। महेन्द्र त्रिभुवन आफैले पनि तपाईँको चाहिँ दिल्ली फ्याक्टरलाई त अगाडि ल्याएको रहेछ नि त भनेर पनि विश्लेषण भइरहेको छ। यसलाई चाहिँ कसरी हेर्ने? अथवा चाहिँ त्यति बेलाको समयको माग एउटा थियो, त्यही कारणले गर्दाखेरि त्यो फ्याक्टर छिराइयो भनेर बुझ्ने?
अब कसरी हामीले बुझ्नुपर्छ भने इन्टरनेसनल पोलिटिक्समा सबै देशको फरेन पोलिसी प्रमुख आफ्नो देशको हितमा बन्छ है।
हो हो,
दिल्लीको पोलिसी पनि इन्डियाको हकमा बन्छ, चाइनाको पोलिसी पनि बिजिङको हकमा बन्छ। त्यस कारणले उनीहरूले आफूलाई सहज हुने कुरा सबै ठाउँमा गर्न खोज्छन्, छिमेकी पनि गर्न खोज्छन्। र त्रिभुवन राजाले पनि दिल्लीमा गएर यहाँ राणाकाल समाप्त भएको हो। त्यसै गरेर जनआन्दोलन 1 र 2 पनि भारतको सहयोगमै यहाँ सफल भयो। अब हामी जनआन्दोलन 3 गर्न लागेको छौँ। यो व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर हामी छिमेकी राष्ट्रहरूको साथ र सहयोग पाउँछौँ कि पाउँदैनौँ थाहा छैन, अहिलेसम्म पाएको छैन।
साथ त्यो फ्याक्टरको कुनै औचित्य पनि छैन सम्भवतः, या औचित्य रहन्छ।
हेर्नुहोस् कस्तो हुन्छ भने हामीले आफ्नो देश बनाउन आफै गर्नुपर्छ। जब हामीले आफ्नो देश गर्न आफै गर्नुपर्छ, हामीले गरेको कुरामा उहाँहरूको सहमति रहन्छ कि रहँदैन त्यो हेर्न बाँकी हुन्छ।
त्यसको लागि चाहिँ अब राप्रपा अगाडि बढ्यो।
अगाडि बढिरहेछ,
अस्ति पूर्व राजा ज्ञानेन्द्र शाह झापामा हुँदाखेरि चाहिँ तपाईँको राजेन्द्र लिङ्गदेनले पनि एउटा स्टेटमेन्ट दिनुभयो, गणतन्त्र नेपालबाट ढल्यो अब भन्ने किसिमको। सत्यता छ त्योभित्र?
ढल्ने प्रक्रियामा छ। मलाई सोध्नुहुन्छ भने नेपाली जनताले यो व्यवस्था असफल भयो भनेर ठहर गरिसक्यो। अब ठहर गर्ने र यथार्थमा ढलाउनेसम्म अब त्यो केही समय लाग्छ,
त्यो समय भनेको
2-4 महिना, 5 महिना, 6 महिना,
1 वर्ष, 5 वर्ष, 10 वर्ष।
त्यति लामो जाँदैन। त्यति लामो गयो भने यो देशै समाप्त हुने स्थिति छ। हेर्नुहोस् त एयरपोर्टमा हेर्नुहोस्, राजधानीमा राजधानी पासपोर्ट अफिसमा हेर्नुहोस्, यहाँ बजार हेर्नुहोस्, सटर सब बन्द भइसके। शिक्षा हेर्नुहोस्, स्वास्थ्य हेर्नुहोस्, अदालत हेर्नुहोस्, सदन हेर्नुहोस्।
व्यवस्था परिवर्तनको लागि चाहिँ प्रचण्ड पनि कता कता डराएको अवस्था हो, त्यही भएर उहाँको चाहिँ स्टेटमेन्टहरू पछिल्लो समय त्यस्तै त्यस्तै आइरहेको
अब सरकारै नै मैले भनिहालेँ नि, डराउन पर्ने परिस्थिति उहाँहरूले आफै सृजना गरेका छन्। देशै चल्न सकिरहेको छैन। हरेक 4 दिनमा एउटा भ्रष्टाचारको चाहिँ नि मुद्दा आइराखेको छ।
आइरहेछ।
उहाँहरूले कुन मुखले भन्ने कि यो देश सफल छ? आफ्नै पार्टीका मान्छे, आफ्नै नातेदार, आफ्नै श्रीमती, छोराहरू जेल गइरहेको छन्।
तपाईँहरूले गर्ने आन्दोलनको स्वरूप चाहिँ कस्तो हुन्छ?
शान्तिपूर्ण आन्दोलन हो हाम्रो, अहिंसा प्रेमी पार्टी हौँ हामी। हामी नेपालीले नेपालीलाई गोली हान्ने, मार्ने, हाम्रो भएका थोरै संरचनाहरू पनि बमले उडाउने, धराप थाप्ने, अर्कालाई बन्दी बनाउने, किडन्याप गर्ने, यो सबै कुरामा राप्रपा विश्वास गर्दैन। हामी शान्तिपूर्ण रूपले जनताको साथ लिएर सबै यो पक्षधरकोलाई मिलाएर अगाडि बढ्ने हाम्रो योजना हो।
त्यो भन्न थालेको पनि लगभग 2 दशक त भइसक्यो राप्रपाले, कुनै न कुनै रूपमा, कुनै न कुनै अर्थमा।
गर्दैछौँ रोहनजी, हामी गर्दैछौँ। योभन्दा पहिले हाम्रो नेतृत्वले पनि ठिक काम गरेन, पार्टी तोड्ने फोड्ने काम भयो। अब हामीले यो नयाँ परिवर्तन पार्टीभित्र पनि ल्यायौँ र यसले पनि पार्टी अगाडि बढ्ने र यो आन्दोलनमा टेवा मिल्छ, हामी एकजुट भएर जान सक्छौँ भन्ने विश्वास लिएको छौँ हामीले।
धवल सर, थप कुराकानी गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। पुनः स्वागत छ दर्शकहरू कार्यक्रम 24 टकमा। आज हामीसँग हुनुहुन्छ डाक्टर धवल शमशेर राणा। डाक्टर राणा, पुनः स्वागत छ यहाँलाई।
हस् हजुर।
डाक्टर राणा, अघि यो चाहिँ व्यवस्थामाथि व्यवस्था नेपाली जनताले बुझे, गणतान्त्रिक व्यवस्था बुझे, यहाँभित्रको चाहिँ सत्तासीन राजनैतिक दलहरूको अवस्था बुझे, उनीहरूको लोभ बुझे, उनीहरूको इच्छा बुझे, हरेक चिज बुझेको कारणले एउटा परिवर्तनको घडीमा हामी छौँ भनेर भन्नुभयो। यही प्रश्न मैले राप्रपालाई गरेँ भने के हुन्छ? राप्रपा आफै पनि त सरकारमा गयो, तपाईँकै कुरा गर्ने हो भने पनि, तपाईँकै पार्टीको कुरा गर्ने हो भने पनि, यसलाई चाहिँ कसरी जोड्ने हो नि?
अब यो पटक पटक यो प्रश्न आउँछ रोहनजी, यो कस्तो भयो भने
त्यही त, यो चाहिँ फेरि राप्रपासँग एउटा चाहिँ कालो धब्बा भएर बस्यो कि विगतदेखि यो कहिले जतिसुकै तपाईँले दुधको पानीले नुहाए पनि यो चाहिँ यो प्रश्न जानेवाला छैन।
म प्रश्नै भन्छु, गल्ती भयो। हामीले यो डुब्नला देशलाई उकास्नको लागि आखिरमा हामी जनप्रतिनिधि हौँ, देश बनाउनै आएको हौँ र यो संविधानभित्र बसेर संविधानलाई परिवर्तन गर्न आएको हौँ र यो हाम्रो अनुभव र हाम्रो नेतृत्वले केही
मैले यसमा अलिकति थोरै थपेँ, गल्ती पुरानोले पनि गरे, गल्ती नयाँले पनि दोहोऱ्याए, त्यही कारणले गर्दाखेरि यो प्रश्न आयो।
म भन्दैछु हामीले यो पालि केही सुधार गर्न सकिन्छ कि, यो देशलाई केही टेवा दिन सकिन्छ कि, डुब्न ला देशलाई बचाउन सकिन्छ कि, केही आफ्नोतिरबाट गर्न सकिन्छ भनेर हामी सरकारमा गयौँ र सरकारमा पाएको मन्त्रालयहरूले राम्रै काम पनि गरिरहेको थियो, सुरुवात राम्रै भएको थियो। तर जसरी प्रचण्डजी 40 दिन नबित्दै समीकरण बदलिनु भयो, हामी झस्क्यौँ।
हो
यस्तो फितोलो मनोस्थिति भएको नेतृत्वको पछि राप्रपा जान हुँदैन, हामी बदनाम मात्रै हुने हौँ भनेर हामीले समर्थन पनि फिर्ता ल्यायौँ र सरकारबाट पनि हट्यौँ। भएको यति हो। र अब हामी यो सरकारमा सामेल हुँदैन भनेर हामी आछौँ। अस्ति कोशीमा पनि देखिहाल्नुभयो, हामीले समर्थन गरेनौँ, साथ दिएनौँ, हामी विपक्षीको भूमिका सदनमा निर्वाह गरिरहेको छौँ।
हो हो हो।
एउटा भुल भयो, अब त्यो भुल फेरि हुँदैन भनेर हामी अगाडि बढिरहेको छौँ।
सदनमा, सरकारमा, प्रदेशमा यो तिनै तहमा राप्रपाको प्रेजेन्स कुनै न कुनै अर्थमा चाहिँ छ। यसलाई चाहिँ हामीले कसरी हेर्ने?
हामीले यो संविधानलाई प्रयोग गरेर, संविधानलाई नै टेकेर संविधानलाई हामीले परिवर्तन गर्ने एउटा योजना हाम्रो यो पनि हो। अब त्यो कहिले हुन सक्ला त्यो म भन्न सक्दैन, त्यसको प्रक्रिया छ, विधि छ, होइन, 2/3 बहुमत चाहिन्छ, यो सबै छ। तर संविधानभन्दा, रुल अफ लभन्दा बाहिर विद्रोह गरेर जङ्गल गएर बन्दुक उठाएर हाम्रो त्यो प्रकारको राजनीति हाम्रो होइन। हामीले अहिले अब यो तपाईँले सोधिहाल्नुहुन्छ होला, हामीले अहिले परिवर्तन ल्याउने तिनवटा उपाय देखिरहेको छौँ। एउटा, यही संविधानलाई टेकेर संविधानलाई परिवर्तन गर्ने, प्रयोग गरेर उसले आफ्नो बाटो खोलेको छ, प्रयोग हुने, परिवर्तन हुने।
प्रयोग गरेर।
अर्को जनमत सङ्ग्रहबाट, रेफरेन्डमबाट।
हो हो हो,
तेस्रो, जसरी जनआन्दोलन 2 र 3, 1 र 2 आयो, सडकबाटै परिवर्तन ल्यायो, त्यो विकल्प पनि हामीले खोलेर राखेर पहिले त्यही विकल्पमा हामी जान लाग्छौँ।
विकल्प पनि छ।
किनकि सदनको विकल्प र जनमत सङ्ग्रहको विकल्प अहिले तुरुन्तै जनमत सङ्ग्रह हामीलाई गर्न दिँदैनन्।
जनमत सङ्ग्रह तपाईँलाई गर्न दिँदैन या चाहिँ राप्रपा आफै हच्किन्छ जनमत सङ्ग्रह गर्नलाई?
होइन, हामी त चाहन्छौँ नि जनमत सङ्ग्रह होस्, जनताको निर्णय नमान्ने त्यस्तो पनि कुनै पार्टी हुन्छ? जनताको जनमत सङ्ग्रह भने त जनताको निर्णय दिने हो नि, कुनै पनि बुँदामा जनताको निर्णय गर्ने हो नि। हाम्रो संविधानमै लेखेको छ, हाम्रो नियमावलीमा लेखेको छ, सदनको नियमावलीमा छ जनमत सङ्ग्रह, तर उहाँहरू मान्दैनन्।
जनमत सङ्ग्रह भयो भनेदेखि न त राजतन्त्रको लागि नै त्यहाँ भोट जान्छ, न त हिन्दू धर्मको लागि नै भोट जान्छ। यो कारणले गर्दाखेरि पनि हच्किन्छ भन्छन्।
हामी होइन, उनीहरू डराइरहेछन्। तपाईँलाई याद होला, यो एकचोटि जनताको विचार सङ्कलन गर्ने एउटा सुन्नु त, हिन्दू राष्ट्रको लागि है, म अहिले भनौँ न, हिन्दू राष्ट्रको लागि त्यो हजारौँ हजारौँ सिग्नेचर भएको छ, खोल्न शुद्ध डराछन्, लुकाएर राखेछन्।
सङ्कलन गर्ने भनेर, तर हिन्दू राष्ट्रको लागि मात्रै थियो नि फेरि त्यो त भएको थियो।
त्यस कारणले अब हेर्नु, जनता राज संस्था र हिन्दू राष्ट्रप्रति कटिबद्ध देखिराखेछ। दिन प्रतिदिन यो ग्राफ बढ्दैछ, त्यसले उनीहरू डराएको छन्, स्वाभाविकै हो। त्यस कारणले यो जनमत सङ्ग्रह उनीहरूले गर्न दिँदैन होला अहिले। र अब सडकको जुन उपाय छ, विकल्प छ, हामी त्यसमा लागेछौँ।
जनआन्दोलन 3
मैले पटक पटक सदनमा एउटा कुरा भन्दै आएको छु कि हेर्नुहोस्, राज संस्था तपाईँहरूले अहिले सदनबाट मान्दैन, मलाई थाहा छ, तर हिन्दू राष्ट्र चाहिँ नि सबैले मिलेर ल हिन्दू राष्ट्र गराइदिउँ सदनबाट, सबैले यसको श्रेय लिउँ भनेको उहाँहरू चुपचाप लाग्नुहुन्छ। तर अब त हिन्दू राष्ट्र मात्रै होइन, राज संस्था पनि सदनबाट पारित गरिदिउँ, सबैको इज्जत बच्ला र एउटा नयाँ परिस्थितिमा लिएर जाऊँ, एउटा सहमतिमा लिएर जाऊँ भन्ने कुरा पनि अब राख्न सक्ने परिस्थिति आइसक्यो।
आइसकेको छ। सम्भवतः त्यो कुरा चाहिँ उहाँहरूबाटै आउला कि भन्ने कुरा चाहिँ छ।
उहाँहरूबाट आयो भने झन् अत्यन्तै उत्तम, तर उहाँहरूबाट नआयो भने हामी पनि त्यो घचघचाइरहन्छौँ
झन् राम्रो। राजतन्त्र भन्ने बित्तिकै एउटा किसिमको वंशीय शासन पद्धति भनेर हामीले बुझिआएका कुरा विगतदेखि वर्तमानलाई हेर्ने हो भनेदेखि, तर अहिलेको गणतन्त्र भनेको त नेपालीको जनता, नेपाली जनताका छोरा हैन राष्ट्रपति बन्ने, आफूले आफै कि छोरी कि छोरा कि छोरी, मैले मेरो शब्दलाई सच्याएँ।
कि छोरी, छोरा के छोरी
यो कुरामा चाहिँ राप्रपा किन डराउँछ, आफूलाई किन विश्वास गर्न चाहँदैन कि ऊ आफू पनि देशको चाहिँ सक्षम नेतृत्वमा पुग्न सक्छ भनेर मैले यो प्रश्न गरेँ भने
होइन, अब नै त्यस्तो होइन। हामी राप्रपा आफैमा केन्द्रित भएर यो कुरा गरे होइन। हामीले गणतन्त्र देख्यौँ, तिनवटा राष्ट्रपति देख्यौँ, तिनवटा राष्ट्रपतिको भूमिका देख्यौँ, पार्टीका राष्ट्रपति भए, पार्टीको भित्रको समूहका राष्ट्रपति भए र पार्टीका नेताको राष्ट्रपति भए।
देख्यौँ
अहिले भर्खर राष्ट्रपतिको पनि यो आम माफीको पनि तपाईँले देखिहाल्नुभयो है।
देख्यौँ रेगल
अब यो राष्ट्रपतिको भूमिका, एउटा राष्ट्र प्रमुखको भूमिका, निष्पक्ष भूमिका निभाउन नसकेको महसुस सबले गरे। एउटा अब एक सुन्नु न, यो सिस्टमले त्यस्तो बनाइदियो।
उनीहरू बिग्रे होला नि त, सम्भवतः राप्रपा बिग्रिँदैन थियो कि।
राष्ट्रपतिलाई पार्टीले भोट गरेर राख्न पर्यो त्यहाँ। पार्टीले भोट गरेर राखेपछि ऊ पार्टीप्रति, त्यो पार्टीको समूहप्रति ऊ लोयल हुनुपर्ने बाध्यता पनि भयो त्यहाँ राष्ट्रपतिलाई। तपाईँलाई थाहा छ राष्ट्रपतिहरू कसरी बने? त्यो विषयमा नजाँदै राम्रो हामी है।
एकदमै एकदमै पछिल्लो समय देखियो
देखियो पछिल्लो के पहिलो समय पनि सबै देखियो होइन, त्यस विषयमा नजाँदै राम्रो।
पनि त्यस्तै छ।
त जसले उहाँहरूलाई बनायो उहाँप्रति उहाँहरू चाहिँ नि नतमस्तक भएको हामीले देख्यौँ। राष्ट्रपतिको निष्पक्ष भूमिका उहाँहरूले निभाउनु भएन, एउटा कुरा त्यो। अर्को कुरा, हामीले परिकल्पना गरेको राज संस्था एउटा अभिभावकीय भूमिका, एउटा घरमुलीको भूमिका, संवैधानिक राजा बेलायतको र जापानको जस्तो राजनीति गर्ने नेपालीका छोरा र छोरीले गर्ने हो रोहनजी।
संवैधानिक जापानको जस्तो।
हामीले राजालाई राजनीति गराउन खोजेको होइन, राजनीतिभन्दा माथि रहने हो, सबैको साझा हुने हो राजा। राजा एउटा अभिभावकीय भूमिका निर्वाह गर्ने हो। नेताहरूले बदमासी गर्यो, गलत ऐन ल्याए, नियम ल्याए भने रोक्ने हो, फिर्ता पठाइदिने हो। र सबैको साझा राजा, राजालाई राजनीतिमा ल्याउन खोज्या होइन हामीले, एउटा संविधानभित्र बस्ने राज संस्था हामीले खोज्या हो। र बाँकी र वंशको कुरा गर्नुभयो, सबै देशमा वंशावली त हुन्छ नि राजा। सबै राजा भनेको सडकबाट टिपेर ल्याउने त होइन नि, एउटा वंशको हो। त्यो वंशावलीमा भएर अब त्यो पनि कसलाई राजा बनाउने कुरा होला तपाईँलाई?
त्यही त, आँखा चिम्लिएर राजाको छोरा जस्तै भए पनि राजालाई स्वीकार गर्ने पद्धति त्यो पनि त फेरि अलिक गलत होला कि अहिलेको बेलामा?
होइन, त्यो पनि होइन, त्यो होइन, त्यो पनि परिवर्तन गर्न सकिन्छ। राज परिषदहरू हुन्छ, कसलाई राजा बनाउने कुरा फेरि पुनर्विचार गर्न सकिन्छ। त्यस कारणले यसमा धेरै चिन्ता गर्नु पर्दैन। सुझबुझ भएको मान्छेलाई राजा बनाउने हो, चाहे राजा होस् रानी होस्। एउटा अभिभावकीय भूमिका देशमा, एउटा देशलाई ट्र्याकमा राखिराख्ने र स्वतन्त्र राखिरहने र जनतालाई राजनीति गर्न दिने, राजनीतिमा हस्तक्षेप नगर्ने, त्यस्तो राज संस्थाको परिकल्पना राप्रपाले गरेर अगाडि बढेको छ र त्यसमा राजा पनि सहमत छन्। मैले राजालाई पनि सोधेको छु र राजाको अगाडि आम पब्लिकमा पनि यो कुरा बोलेको छु, राजा त्यसमा सहमत छन्।
राजाले राप्रपालाई विश्वास त गरेका छ।
राजाले गरेछ राप्रपालाई विश्वास नगरे, हामी राज संस्था पुनर्स्थापना गर्ने पार्टीलाई विश्वास नगरे के अर्थ आउँछ? हामीले के बिगार्छौँ र राजाको र राज संस्था र हिन्दू राष्ट्रको पक्षधर त हुने हामी
कुनै समय चाहिँ दुर्गा प्रसाईलाई राजाले पत्याएका छन् कि अथवा चाहिँ राप्रपालाई पत्याएका छन् भनेर ठुलो प्रश्न चिन्ह पनि लागेको अवस्था थियो।
होइन। त्यस्तो होइन, त्यस्तो त्यो यो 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 मार्केटमा उडेको हावाहरू हो कुराहरू। नेपालमा हेर्नुहोस् न, छिनमा एउटा कुरा, छिनमा एउटा कुरा आउँछ। त्यसमा कुनै पनि सत्यता अथवा चाहिँ नि आधार छैन।
राजा र हिन्दू राष्ट्रको कुरा गरिरहँदाखेरि मुलुक फेरि एकपटक चाहिँ कन्फ्रन्टेसनमा जान्छ, फेरि एकपटक चाहिँ द्वन्द्वमा जान्छ। धर्मकै कुरा गर्ने हो भने पछिल्लो समयकै अब कुरा गर्ने हो भनेदेखि तपाईँले धरानमा कस्तो किसिमको घटना घट्यो, नेपालगञ्जमै कस्तो किसिमको घटना घट्यो, यिनीहरूलाई नै रेफरेन्समा राखेर हेर्ने हो भने पनि अब फेरि एकपटक चाहिँ मुलुक चाहिँ द्वन्द्वमा फस्छ है। राजाको कुरा गर्दा, धर्मनिरपेक्षताको खारेजीको कुरा गर्दा
हामी त्यस्तो चाहँदैनौँ। हामी अहिंसा प्रेमी हौँ, हामी त्यस्तो चाहँदैनौँ र त्यस्तो नहोस् भन्ने हाम्रो आग्रह र अनुरोध र कल्पना पनि हो।
कल्पना छ।
तर त्यो एउटा द्वन्द्वमा देश जान्छ, जान सक्ने सम्भावना छ।
विप्लवले त फेरि एकपटक हतियारै उठ्छ भनिसक्नु भएको छ।
सुन्नु न, होइन, अब द्वन्द्वमा देश जान्छ, जान सक्छ भनेर राप्रपा पछाडि हट्दैन। विप्लवले जे सुकै भनिरहोस्, हामी डराउनेवाला छैनौँ। सरकारले जे सुकै भनोस्, हामी डराउनेवाला छैनौँ। द्वन्द्वमा जाला, यो होला ऊ होला, हामीले सबैको ठेका लिएका छैनौँ। नेपालमा राजसंस्था र हिन्दू राज पुनर्स्थापना हुनैपर्छ। त्यो राप्रपाको लागि होइन, यो देशको उन्नति र प्रगति र देश हेर्नुहोस् आज कहाँ छ, नेपाली जनताको लागि हामीले गर्न खोज्या हो, हाम्रो लागि होइन।
मुलुक र
र त्यो क्रममा हामी सबै जोखिम उठाउन तयार छौँ।
नेपाली जनता साँच्चै नै कन्भिन्स छन् भन्ने कुरा, किनभने नि हाम्रो त एउटा मिश्रित कम्युनिटी, विगतदेखि वर्तमानसम्म मिश्रित कम्युनिटी हो।
अब त्यो हामी हेर्नै बाँकी छ। जब हामी सडकमा आउँछौँ, आन्दोलनमा उत्रिन्छौँ, अब एकजना व्यक्ति दुर्गा प्रसाईले एकजना व्यक्तिले आह्वान गरेकोमा नि तपाईँले हेर्नुभयो, यो सरकार डरायो र चाहिने नचाहिने रोजै अस्ति श्रीनिवास गुरुलाई उहाँको मन्दिरमा गएर पुलिसले बुट लगाएर मन्दिरबाट उठाएर लिएर गएको छ।
दुर्गा प्रसाई डरायो, तर मनपरी पनि त भन्न पाइएन नि त,
अब अनि त्यसको कानुन छ त, मनपरी भनेछ भने त के मनपरी भन्ने? यिनले मनपरी गर्न पाउने, हामीले बोल्न पनि नपाउने। यिनले देश लुट्न हुने, भ्रष्टाचार गर्न हुने, 17,000 जनता मार्न हुने, यति मैले मारेछु भन्न हुने, हामीले बोल्न पनि नपाउने।
विध्वंसको कुरा त गर्न पाइएन नि त।
उहाँहरूले विध्वंस गरेर मान्छे मारेर सत्तामा आउन हुने, हामीले कुरा पनि गर्न नपाउने। घर घरबाट मान्छे समातेका छन्, हामीले कहाँ लाठी डन्डा लिएर बन्दुक र गोली लिएर जनतालाई मार्न गएका छौँ? शान्तिपूर्ण आन्दोलनमाथि राज्यको नाङ्गो हस्तक्षेप भइरहेको छ, मन्दिरमा गएर गुरुलाई समातिराखेछ।
श्रीनिवास गुरुले गलत बोलेका होइनन्,
ल उहाँलाई त्यस्तो लाग्यो, बोल्न लाग्यो होइन, ल कानुनी प्रक्रियामा मुद्दा हाले हुन्छ नि, तर मन्दिरमा गएर समातेर थुन्नुपर्ने के हो? प्रचण्डजीले 5,000 मान्छे मारेको मैले जिम्मा लिँदाखेरि त्यो गलत हो कि सही हो बोल्दा? त्यो बोल्न पाइने हो एउटा?
त्यसको लागि चाहिँ फेरि राज्य चुप लाएर बसेको छ,
त्यसको लागि राज्य जनता चुप लागेको छ। मैले 5,000 मान्छे मारेको जिम्मा लिन्छु भन्ने मान्छेहरूलाई हामी केही भन्दैनौँ। उहाँले हिन्दू राष्ट्रको लागि म लड्न तयार छु, मर्न तयार छु भन्ने मान्छेलाई समातेर लग्ने, कति मान्छे मारेछन् र उहाँले। त्यस कारणले सत्तापक्षले जे गर्दा पनि हुने, हामीले बोल्न पनि नपाउने। हामी कसैसित डराउन्नौँ रोहनजी, हामी डराउनेवाला छैनौँ। यो देशको लागि हामी मर्न तयार छौँ, लड्न तयार छौँ। जो जसले जे जे गर्दछ गरे हुन्छ, हामी पछाडि हट्नेवाला छैनौँ। बन्दुक बोक्छौँ, थुन्छौँ, यो गर्छौँ, यो थोत्रो धम्की नदिए हुन्छ।
त्यो राज्य पक्षको डर मात्रै हो।
त्यो डर होला गर्ला, हामीलाई चिन्ता छैन, हामी अगाडि बढ्छौँ।
आशा गर्छौँ शान्तिपूर्ण रूपमा चाहिँ आफ्नो अभिव्यक्ति राख्न पाइयो, आफ्नो विचार राख्न पाइयो, शान्तिपूर्ण ढङ्गबाट अगाडि।
हामी बन्दुक उठाएर गोली हान्दै जाने पार्टी पनि होइन, मान्छे पनि होइन, त्यस्तो हाम्रो समूह पनि होइन। हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ, जनतालाई हामी आह्वान गर्छौँ, जनतालाई आह्वान गर्छौँ, लाखौँ जनतालाई उधारेर परिवर्तन गराउँछौँ हामी।
राजनीति बुझेको पार्टी हो राप्रपा आफै पनि विगतदेखि आजसम्म। अरू कुनै देशको हात चाहिन्छ कि चाहिँदैन, साथ चाहिन्छ कि चाहिँदैन?
नेपाली जनता उठे पनि कसैको साथ चाहिन्न। जनता उठे भने हाम्रो आन्दोलन र व्यवस्था परिवर्तन होला, जनतै उठेन, हामीलाई सहयोग गरेन भने यो देश जसरी छ खाल्टोमा त्यसै रहेर होला। हामीले आफ्नो प्रयास जारी राख्छौँ।
राजा किन मौन?
राजा कहाँ मौन छन्?
केही बोल्नु भएको छैन,
नेपालगञ्जमा, धनगढीमा, सुर्खेतमा कति कुरा गर्नुभयो उहाँले, तर एउटै कुरा पटक पटक राजाले किन भनिरहने? उहाँले त भनिसक्नुभयो देश यिनले डुबाइसक्यो भनेर, म चुप्लाएर हेर्न सक्ने स्थिति छैन भनेर राजाले पटक पटक भनिसक्नुभयो नि।
त्यही नै हो उहाँको त्यो स्वीकृति अथवा चाहिँ समर्थन।
अब त्यही त, अब राजा आन्दोलनमा सडकमा उत्रिने कुरा आएन। राजा त सबैको राजा हो। जे देशमा भइरहेको छ त्यो कुरा उहाँले उजागर गर्नुभयो, मैले बुझेको छु भन्नुभयो, परिवर्तन ल्याउनुपर्छ भन्नुभयो। अब राजा आफै नारा लगाउँदै सडकमा हिँड्ने त कुरा आएन।
कस्तो किसिमको चाहिँ राजतन्त्रको परिकल्पना हुन्छ? किनभने राजा जसले भनिरहेको छ ती नै भित्र कन्फ्रन्टेसन के, अहिलेकै राजा हो कि ज्ञानेन्द्र राजा हो कि अथवा चाहिँ
मैले यहाँलाई भने होइन, मैले यहाँलाई प्रष्ट रूपले भनिसकेँ नि, राजा त ज्ञानेन्द्रै हो, अहिले राजा उही छ, पूर्व राजा है।
अरू कुनै स्वरूपको राजा हो कि पूर्व राजा।
तर संविधानभित्र बस्ने बेलायतको र जापानको एउटा अभिभावकीय भूमिका निर्वाह गर्ने राजा, राजनीति नगर्ने, नेपालीका छोरा र छोरीले राजनीति गर्ने देश हामीले परिकल्पना गर्यौँ। राजा पनि यो कुरामा सहमत छन्। जहाँसम्म मैले व्यक्तिगत रूपले पनि सोधेको छु र मैले अघि नै यहाँ निवेदन, आम जनताको अगाडि पनि मैले राजा ती बस्दा बस्दा यो कुरा भनेको पनि छु, राजाले मौन समर्थन गरिबक्सेको छ। हामीले राजनीति गर्ने राजा यो पार्टीहरूले भन्छ नि राजसंस्था यस्तो हुन्छ त्यस्तो राजै हामीले परिकल्पना गरे होइन।
संविधानको दायराभित्र बस्ने संवैधानिक राजा, सम्भवतः 2047 सालको संविधानले दिएको मापदण्ड अनुसारको राजा।
बिल्कुल हो, के अलिकति तलमाथि होला तर त्यस्तै।
अब ठ्याक्कै मैदानमा चाहिँ कहिलेदेखि उत्रिने हो राप्रपा आफै चाहिँ?
हामी निकट भविष्यमा
त्यो भनेको
एक डेढ महिना, एक महिनाभित्रै हुन्छ यो कुराहरू सबै। अलिकति मैले अघि नै यहाँ निवेदन गरेँ नि, हामी एउटा पार्टी हौँ होइन, त्यसै आजबाट भोलि नै हम्फाल्नु हुँदैन।
होमवर्क बाँकी छ
फेरि सफल भएन भने यसको असर हाम्रो एजेन्डामा पार्टीमा पनि पर्छ। हामी सबै तयारीका साथ हामी अगाडि आउँछौँ।
भन्नाले एक डेढ महिना चाहिँ कुर्नु पर्यो।
एक डेढ महिना पनि कुर्न पर्दैन, अब पास हुने बित्तिकै हामी हाम्रो आन्तरिक कुराहरू सुरु गर्छौँ।
हुन्छ डाक्टर राणा, हाम्रो स्टुडियोमा आइदिनु भयो, तपाईँहरूको चाहिँ पछिल्लो एजेन्डा र त्यस्तै गरेर अब अगाडि कसरी बढ्ने यस विषयमा चाहिँ आफ्नो विचार राखिदिनु भयो।
धन्यवाद। नै तपाईँको यो इन्टरभ्यू मार्फत म नेपाली जनतालाई के आह्वान गर्न चाहन्छु भने, यो डुबिसकेको देश, हरेक प्रकारले डुबिसकेको देशलाई उठाउनको लागि प्रगतिको बाटोमा धेरै सम्भावना यो देशले बोकेको छ र यो देश सम्भावनै सम्भावना बोकेको देश हो। परिवर्तन ल्याऊँ, अगाडि बढौँ। त्यसको लागि राप्रपालाई र राजावादी राष्ट्रवादी सम्पूर्ण भ्रष्टाचार विरोधी शक्तिहरूलाई नेपाली जनताले साथ दियो भने हामी अगाडि बढेर सफल हुन्छौँ। तपाईँहरूको साथ र सहयोगको लागि म र यो विचारधारा बोकेका सबै पार्टीहरूले विनम्र अनुरोध गर्छौँ।
राजा हुँदा देश अगाडि बढेन, त्यो मिथ्या हो।
होइन, मैले भनिहालेँ नि, पञ्चायत टाइमबाट धेरै देशहरू देश अगाडि बढेको थियो। महेन्द्र राजा एकदमै एउटा दूरदर्शी राजा हुन्थ्यो। वीरेन्द्र राजाले पनि राम्रै काम गरे हो। अब ज्ञानेन्द्र राजाले त त्यो अगाडि बढाउने समय पाएन। द्वन्द्वकालमा राजा आए, इमर्जेन्सीमा राजा आए, युद्धकालमा राजा आए। देशमा प्रगति हुने त बेलै थिएन। गोली र बन्दुकले बमले भएका संरचना फुटाउँदै थिए एउटा एउटा समूहले। त्यस कारणले राज संस्था यो देशमा अपरिहार्य छ, चाहिन्छ र राज संस्था एउटा संवैधानिक राजतन्त्र लिएर यो देशलाई फड्को मार्ने योजना लिएर हामी अगाडि बढ्छौँ।
हुन्छ डाक्टर राणा, धेरै धेरै धन्यवाद। हस्,
ल, तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।
नमस्कार। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।